कहिलेकाहीँ सिम्पल कुराहरूले हाम्रो लाइफमा बबाल इम्प्याक्ट पारिरहेको हुन्छ, इभन त्यो कुरा हामीलाई नोटिस पनि हुँदैन। इमेजिन तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँले अनलाइनबाट पिज्जा अर्डर गर्नुभयो। The delivery guy call you, call you, call you, but he can't find your address or even you, होइन? अर तपाईँले अनलाइन पार्सल मगाउनु भएको छ, कसैले लिएर आउँदैछ, तर तपाईँलाई भेट्नलाई यति गाह्रो भयो कि त्यति गाह्रो त एलन मस्कलाई अटोमेसनवाला गाडीको इनोभेसन गर्न भएको थिएन होला। Such a simple things like proper house number, street name, or even zebra cross. This is just one example, होइन? जब हामीले यो कुराहरूलाई चाहिँ एउटा डेभलप्ड कन्ट्रीसँग कम्पेयर गर्छौँ, like US, Australia, Japan or Europe, like Germany, the things are totally different here or there, होइन? मैले भन्न खोजेको कुरा के भन्दाखेरि यस भिडियोमा चाहिँ म simple things Nepal can also improve, यो कुनै रकेट साइन्स होइन। हामीले त्यो कुराहरूलाई इम्प्रुभ गऱ्यौँ भने हाम्रो लाइफको 50% फ्रस्ट्रेसन यत्तिकै कम हुन्छ कि। सो यहाँ डे टु डे लाइफमा हुने सिम्पल थिङ्स अनि प्रोपर अर्गनाइजेसन, वेल म्यानेज कसरी भइरहेछ भन्ने कुराहरू म देखाउँछु as a example based on Germany. तपाईँहरू सम्पूर्णलाई आजको यस एपिसोडमा स्वागत गर्दै अगाडि बढौँ। अहिले म छु जर्मनीमा। सो कसरी चाहिँ यहाँ चाहिँ त्यो simple things our daily life चाहिँ वेल म्यानेज भएको छ, जसले गर्दा चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ एकदम इजी भएको छ। स्टार्ट गरौँ सबैभन्दा बेसिक कुरा एड्रेस। हामीले काठमाडौँमा हेऱ्यौँ भने न स्ट्रिटको प्रोपर नाम अनि प्लान छ, न घरको नम्बरिङ नै छ। इफ हामीले अनलाइन थ्रुबाट केही मगायौँ भने तपाईँको एड्रेस फाइन्ड आउट गर्न एकदम गाह्रो हुन्छ र इमर्जेन्सी केसमा पनि तपाईँको एड्रेस फाइन्ड आउट गर्न एकदमै गाह्रो हुन्छ। तर हामीले यहाँ हेर्छौँ भने एभ्री स्ट्रिट र हाउसको नाम नम्बरिङ चाहिँ एकदम प्रोपर हुन्छ, जसले गर्दाखेरि नयाँ मान्छेलाई इमर्जेन्सी केसमा अथवा अनलाइन थ्रुबाट आउने सबै पार्सलहरू चाहिँ इजिली तपाईँको एड्रेस फाइन्ड आउट हुन्छ र डेलिभरी पनि हुन्छ। सो अहिले म छु घर नजिकैको वान ब्युटिफुल पार्कमा। अनि यस्तो पार्क्सहरू चाहिँ लाइक 100, 200, 300 मिटर्समा एभ्रिवेयर भइरहेको हुन्छ, होइन? जसले गर्दा चाहिँ इभिनिङ वाक, मर्निङ वाक गर्नको लागि एकदम इजी हुन्छ। Most of the parks are children friendly, भनेको मतलब चाहिँ बच्चाहरूको लागि डिफ्रेन्ट एक्टिभिटिज गर्न मिल्ने टाइपको हुनसक्छ। अलिकति तपाईँलाई एकदम गाह्रो स्ट्रेस हुने बित्तिकै आएर तपाईँ एक घन्टा यहाँ मजाले आनन्दले मेडिटेसन टाइप गरेर बस्न सक्नुहुन्छ। भिडियो बनाउँदा बनाउँदा मलाई चाहिँ हल्का भोक पनि लागिसकेको छ, 10 पनि बज्यो। सो यहाँ रहेको एउटा क्याफे, म प्रायः आएर खाने ठाउँ, यहाँ गएर म हल्का कफी र ब्रेड खाएर ब्रेक लिन्छु, त्यसपछि फेरि भिडियो कन्टिन्यू गर्नु होला। So small break. दामी। सो यो खाइसकेपछि भिडियो कन्टिन्यू हुने नै छ, भिडियोमा बनिरहनु होला, बसिरहनु होला। अल्छी लाग्यो भने यही बेला एउटा लाइक पनि दिनु, सब्सक्राइब पनि गरिदिनु अनि कमेन्ट पनि गरिदिनु। तपाईँलाई मेरो कन्टेन्टहरू कस्तो लागिरहेछ, डिफ्रेन्ट कन्टेन्टहरू ल्याउने कोसिस गरिरहेको छु। So thank you so much everyone. अब फेरि भिडियो यहीँबाट कन्टिन्यू हुन्छ है त। अर्को मोस्ट इम्पोर्टेन्ट कुरा भने चाहिँ पब्लिक ट्रान्सपोर्टेसन। जब हामी बस रोक्ने ठाउँमा काठमाडौँमा जान्छौँ,
बस रोक्छ कि रोक्दैन तपाईँलाई थाहा पनि हुँदैन। अरू कुरिरहेको मान्छे कति बेरदेखि कुरिरहेको छ, सोध्नुपर्ने हुन्छ, बस गयो बस आयो भनेर। बसको लागि कुनै प्लान छैन, कुनै टाइमिङ छैन, होइन, कुनै फिक्स स्टेसन छैन, जसले गर्दा चाहिँ ट्राभल गर्नलाई पब्लिक ट्रान्सपोर्टेसन थ्रुबाट चाहिँ एकदमै गाह्रो हुन्छ। ड्राइभरलाई जहाँ मन लाग्यो त्यहीँ रोकिदिने, ट्राफिक छैन भने जहाँ पनि रोक्ने, ट्राफिक भयो भने कहीँ पनि नरोक्ने। यो कुराहरूले गर्दा चाहिँ तपाईँको डे टु डे लाइफमा चाहिँ एकदमै गाह्रो हुन्छ।
तर यही कुरालाई हामीले डेभलप कन्ट्रीमा हेऱ्यौँ भने चाहिँ सबै कुराहरू स्मुथली चलिरहेको हुन्छ। बस ट्रेन आउने टाइम, रोक्ने स्टेसनहरू फिक्स हुन्छ, जसले गर्दा चाहिँ हामीलाई डे टु डे लाइफमा एकदमै इजी फिल हुन्छ।
For example you can see the board, यहाँ चाहिँ बस आउने प्लान हो यो, होइन? यसमा चाहिँ फिक्स छ, अब लाइक 10 मिनट, 19 मिनट, 29 मिनटमा बस आउँदैछ। अनि यो प्लान चाहिँ तपाईँले मोबाइलको एपमा पनि हेर्न सक्नुहुन्छ क्या, जसले गर्दा चाहिँ अब यो टाइम म्यानेजमेन्ट गर्न चाहिँ लास्टै इजी हुन्छ नि त, होइन? सेम लाइक this. अब यो रेड भने चाहिँ यो चाहिँ साइक्लिङ लाइन हो, होइन? यहाँ चाहिँ मान्छेहरू खासै हिँड्न मिल्दैन, योभन्दा अगाडि रोड होइन, अनि यहाँ चाहिँ यो रेड लाइन चाहिँ यो रेड लाइनिङ गरेको चाहिँ साइकलको लागि, अनि योभन्दा माथिको चाहिँ फुटपाथ हो, होइन? यो हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि सेम थिङ यहाँ चाहिँ एउटा बोर्ड छ, होइन? त्यहाँ चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ भन्दाखेरि ट्रेनको लागि प्लान, लाइक कति 2 मिनटमा मेरो ट्रेन आउँदैछ, 3 मिनटमा, जसले गर्दा चाहिँ यस्तो कुराहरूले गर्दा चाहिँ टाइम म्यानेजमेन्ट गर्न चाहिँ लास्टै इजी भइरहेको हुन्छ, होइन?
अनि यो सेम थिङ चाहिँ तपाईँले एपमा पनि हेर्न सक्नुहुन्छ क्या घरबाटै। तपाईँले घरबाट ट्रेन स्टेसन आउने टाइम क्यालकुलेट गरेर होइन, अनि यो टाइममा ट्रेन आउँछ भनेपछि तपाईँले ठ्याक्क त्यही टाइममा निस्किँदाखेरि भयो होइन। अनि यो भनेको चाहिँ डे टु डे लाइफलाई चाहिँ एकदमै इजी बनाउने कुराहरू हो। अनि यहाँ पनि यो प्लानहरू चाहिँ यसरी स्टेसनमा राखिदिरहेको हुन्छ, जसले गर्दा चाहिँ यो कुन कुन स्टेसनमा यसरी रोक्छ ट्रेन होइन, अनि कुन कुन मन्डे टु फ्राइडे, अनि त्यसपछि स्याटरडे, सन्डे र अनि त्यसपछि भ्याकेसन मतलब यो पब्लिक होलिडेमा कुन कुन टाइममा ट्रेन आउँछ भनेर यो खालको प्लानहरू पनि यहाँ भइरहेको हुन्छ, जसले चाहिँ मोबाइल छैन यसले हेर्न मिल्छ होइन। यो कुराहरू हो।
अर्को मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ काठमाडौँको फुटपाथ। केही समय अगाडि काठमाडौँको बालेन शाह पनि यो कुरालाई लिएर एकदम कन्ट्रोभर्सीमा पर्नुभएको थियो। उहाँले भनेको अनुसार फुटपाथ भनेको चाहिँ अलिकति ठुलो, फराकिलो र पार्किङ लेस हुनुपर्छ, जसले गर्दा चाहिँ मान्छेहरूलाई हिँड्न एकदमै सजिलो होस् भनेर। तर यो कुरा चाहिँ एकदम कन्ट्रोभर्सीमा पनि पर्नुभयो, कति मान्छेले चाहिँ यसको विरोध पनि गर्नुभयो। अनि यही कुरालाई हामीले अलिकति डेभलप्ड अर्गनाइज्ड कन्ट्रीसँग हेर्ने हो भने यहाँको फुटपाथहरू एकदम वेल म्यानेज अनि बबाल हुन्छ।
फुटपाथ भनेको यति इम्पोर्टेन्ट छ होइन। अनि फुटपाथ भनेको चाहिँ प्रायोरिटी भनेको चाहिँ सबभन्दा सुरुमा चाहिँ हिँड्ने मान्छेहरूलाई हुनुपर्छ कि। सो गाडी साडी भने सेकेन्डरी कुरा हो, सबभन्दा सुरुमा चाहिँ फुटपाथ हिँड्ने मान्छेहरूको लागि प्रायोरिटी हुनुपर्छ। फुटपाथहरू हेर्नु चाहिँ यति ठुलो रेन्जमा हुन्छ होइन। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो फुटपाथ र यो रोडको लाइन चाहिँ एउटै हुँदैन क्या, यो चाहिँ लेभल अप गरेको हुन्छ फुटपाथको लागि, जसले गर्दा चाहिँ इजी होस् भनेर। अनि त्यसपछि यहाँ गाडी पार्किङ गर्ने एउटा लाइनिङ बनाएको हुन्छ, त्यसपछि बल्ल अनि सडक सुरु हुन्छ।
त्यही कुरालाई हामीले काठमाडौँको अझ रेसिडेन्टल एरियामा हेर्ने र भित्री भित्री सानसानो गल्लीहरूमा हेर्ने हो भने त्यहाँ फुटपाथको लेनसम्म छुट्याइएको हुँदैन, गाडी हिँड्ने र मान्छे हिँड्ने बाटो एउटै हुन्छ, जुन कुरा चाहिँ मलाई एकदमै गाह्रो र अचम्म पनि लाग्छ। मैले केही समय अगाडि एउटा भिडियो अपलोड गरेको थिएँ जसमा चाहिँ मेरो क्वेसन थियो जर्मनीमा बस्ने मान्छेहरूलाई नेपाल तपाईँ फर्किनुहुन्छ कि हुँदैन, के कारणले भयो भने चाहिँ तपाईँ नेपाल फर्किनुहुन्छ र तपाईँको प्लान के छ भन्ने कुराहरूको एउटा एपिसोड रेडी गरेको थिएँ, जसको कमेन्टमा चाहिँ कतिपय नेगेटिभ कमेन्टहरू पनि आएको थियो। उहाँहरू सबैलाई भिडियो हेरेर कमेन्ट गरेकोमा धन्यवाद। तर हामीले अलिकति वाइड माइन्ड र अलिकति वाइज तरिकाबाट सोच्नुपर्ने हुन्छ कुराहरूलाई। हामीले हिपोक्रेट भएर हामीले कुनै पनि कुरालाई साँगुरो माइन्ड, नेगेटिभ माइन्डसेटले हेर्नुभन्दा पनि अलिकति वाइड वाइज वेबाट हेऱ्यो भने चाहिँ हामीले हाम्रो कन्ट्री, हामीले हाम्रो लिडरसिपहरूलाई गुड म्यासेज अलिकति अलिकति हामीले पुस गरेर चाहिँ हाम्रो लाइफ स्टाइललाई चाहिँ अलिकति बवाल बनाउन सकिन्छ भन्ने मेरो धारणा हो। यति भन्दै गर्दा मैले नेपालको बारेमा नेगेटिभ कुराहरूलाई मात्रै हाइलाइट गरेर नेपाल एकदमै नराम्रो छ भन्न खोजेको चाहिँ पटक्कै होइन। नेपाल भनेको यस्तो एउटा बवाल कन्ट्री हो जहाँ नेपालमा भएको कुराहरू अरू वर्ल्डको कुनै पनि कन्ट्रीसँग छैन होला। अझ भन्ने हो भने नेपालको कल्चर, सोसाइटी, फुड, यो कुराहरू चाहिँ एकदमै बवाल लाग्छ। अझ त्योभन्दा अगाडि बढ्ने हो भने नेपालको beauty of nature is amazing. संसारको अरू कुनै पनि देशसँग यस्तो बवाल ब्युटी, यस्तो नेचर छैन जुन गड गिफ्टेड हो। त्यसलाई हामीले कति युटिलाइज गऱ्यौँ गरेनौँ भन्ने कुराहरू फेरि अर्को कुरा हुनसक्छ। नेपालसँग एकदमै बवाल बवाल कुराहरू छ, पोजिटिभ कुराहरू पनि छ, त्यो कुराहरू त राम्रो छँदैछ, त्यसलाई अझ इम्प्रुभ गर्नुपर्ने हुन्छ। र अलिकति नेगेटिभ कुराहरू भन्दा पनि अलिकति इम्प्रुभ गर्न सकिने कुराहरू चाहिँ मैले यो भिडियोमा हाइलाइट गर्दै हो। अहिले नै नेपाललाई डेभलप कन्ट्रीसँग कम्पेयर गर्नु हुँदैन पनि, गर्न पनि सकिन्न। लाइक सोसियल सेक्युरिटीको कुराहरू, हेल्थ सिस्टमको कुराहरू, जिडिपीको कुराहरू, पर क्यापिटा इन्कमको कुराहरू, लाइफ स्टाइलको कुराहरू, पर्चेजिङको पावरको कुराहरू, होल इकोनोमीको ग्रोथको कुराहरू, यो सबै कुराहरूलाई अहिले एकैचोटि हामीले डेभलप कन्ट्रीसँग कम्पेयर गऱ्यौँ भने त्यो अलिकति न्यायपूर्ण नहोला पनि। यो भिडियो हेर्ने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई यो एपिसोड मन परेर राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला र तपाईँहरूलाई के लाग्छ, कुन कुराहरू चाहिँ हामीले नेपालमा अझ इम्प्रुभ गर्न सकिन्छ अथवा इजिली इम्प्रुभ हुनसक्छ, जसले गर्दा चाहिँ हाम्रो डे टु डे लाइफमा त्यति धेरै फ्रस्ट्रेसन, त्यति धेरै गाह्रो भोग्नु पर्दैन, त्यो कुराहरूको लागि कमेन्ट गरिदिनु होला। तपाईँहरूले यो भिडियो सेयर गरिदिनु पनि होला, जसले गर्दा चाहिँ हाम्रो जनप्रतिनिधि अथवा हाम्रो लिडरसिपसम्म पुगोस् र उहाँहरूले पनि यो वेबाट पनि सोच्न सकुन्।
जसले गर्दा हामीले अलिकति पोजिटिभ वेमा चेन्जेस पाउन सकौँ। यति भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्छु। Thank you so much तपाईँहरू सम्पूर्णलाई।